रानी मौरीले अन्डा पारेन अथवा रानीको कोष चाहिँ कसरी व्यवस्थापन गर्ने होला। हामीले मुडे घारबाट आधुनिक घारमा त्यसको बच्चा लार्भा त लिएर आउँछौँ, तर आधुनिक घारको लार्भा अन्डा लगाएर मुडे घारमा दियो भने के त्यसबाट रानी बनाउन सम्भव हुन्छ? रानी मौरीले 5 दिन भइसक्यो घार विभाजन गरेको, तर त्यसले अन्डा नै पारेन। यस्तै यस्तै आज रानी मौरी र रानी मौरीले अन्डा किन पार्दैन, रानी मौरीको चाहिँ कोष व्यवस्थापन कसरी गर्ने र रानी मौरीसँग जोडिएर आज तपाईहरुसँग महत्त्वपूर्ण विषय हाम्रो Q&A सेसनमा राखिरहेछौँ। सदा चाहिँ तपाईहरुले यो आफ्नो Q&A सेसनमा आफ्नो मौरीको विविध यो खास गरी वंशको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण रानी त्यो कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा तपाईहरुसँग चर्चा छलफल र त्यो विषयमा तपाईहरुका प्रश्नहरूको उत्तर दिने कोसिस गर्दैछौँ। आउनुहोस्, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सदा चाहिँ तपाईहरुले चाहिँ यदि सब्सक्राइब गर्नुभएको छैन भने है तपाईहरु यकिन हुनुहोला, सब्सक्राइब गरिदिनु होला। यो पक्कै पनि हाम्रो एउटा अनुरोध हो। तपाईहरुलाई किन यो जरुरी छ भने यो हाम्रै आफ्ना साथीहरूले पनि आफ्नै आफन्त चिनिराखेका सधैँभरि मौरीको चाहिँ सरको भिडियो हेर्ने गर्छौँ भन्नुहुन्छ, तर चाहिँ सब्सक्राइब चाहिँ तपाईहरुले गरेको एकदमै कम मात्रै देखिएको हुनाले तपाईहरुले यो चाहिँ एकचोटि पहिलोचोटि गरिदिनु होला। किनभने तपाईहरुलाई इन्फर्मेसन दिँदै गर्दा हामीले यति माग्नु चाहिँ हाम्रो एउटा अधिकार पनि हो। तपाईहरुले यति चाहिँ गरिदिनु होला भन्ने चाहिँ आशा अपेक्षा पक्कै पनि हाम्रो रहनु स्वाभाविकै हो। आजको पहिलो प्रश्न छ, देवपुनजी भन्नुहुन्छ, मौरीले बच्चा जन्माउने समय कुन महिना होला? मेरो मौरी वैशाख महिनामा पनि अन्डा पारेको छैन, किन होला सर? म पोखराबाट भन्नुभएको छ। पुन्जी, तपाईँले चाहिँ जस्तै अरूले पनि बच्चा जन्माउने समय कुन होला भनेर भन्नुभन्दा पनि हामीले चाहिँ के बुझ्नु पर्यो भने खास गरी पहाडी क्षेत्रमा चैत वैशाख जेठ असारसम्म चाहिँ मौरीको लागि उपयुक्त समय मानिन्छ। न धेरै जाडो हुन्छ न धेरै गर्मी हुन्छ पहाडी बेल्टको लागि है। त्यति बेला खाना पनि पर्याप्त हुन्छ तपाईहरुकोमा। त्यस्तै मौरीले चाहिँ कुटहरू बच्चाहरू हुर्काउने भालेहरू प्रशस्त बनाइरहेको अवस्था छ भने त्यति बेला रानी मौरीले बढीभन्दा बढी बच्चा जन्माउने, हैन, लारमा बच्चाहरू हुर्काउने, स्वार्मिङ हुने, यही बेलामा चाहिँ नयाँ रानी चेन्ज गर्ने, यी सबै यावत प्रक्रिया चाहिँ यो पहाडी क्षेत्रमा हुने गर्छ। यो चैत वैशाख जेठ असारसम्म चाहिँ हुने गर्छ भने अनि त्यसपछि चाहिँ हाम्रो असोज कार्तिकमा हुने गर्छ। र बढी जाडो मौसम छ भने जाडो मौसममा चाहिँ यो सेरेना मौरीले पहाडी क्षेत्रमा त्यति धेरै काम गरेको हुँदैन। तपाईँको फागुन माघभन्दा पहिले गर्दैन, फागुनपछि मात्रै बल्ल काम सुरुसार गर्छ। तर तराईको हकमा, मेलिफेराको हकमा भन्ने भने सबभन्दा बेस्ट टाइम भनेको माघ फागुन चैत हो। त्यो बिचमा चाहिँ हामीले धेरैजसोले यो नयाँ रानी चेन्ज गर्छौँ। त्यति बेला पर्याप्त बच्चाहरू पनि जन्माउँछ, मौसम पनि अनुकूल हुन्छ। तर त्यस्तै गरेर चाहिँ भदौ असोज कार्तिकमा पनि हुनुपर्ने, तर जनरली चाहिँ त्यो बर्खा पछिको चाहिँ मौरीको हुर्काई, मौरीको चाहिँ बच्चाहरूको सङ्ख्या वृद्धि कम भएको कारणले त्यो अलिक कम मात्रामा अन्डाहरू पार्ने, मौरी घार वृद्धि हुने चाहिँ क्रम कम हुन्छ। दिल गुरुङजीले लेख्नुहुन्छ, सर नमस्ते सर, मैले घर विभाजन गरेको रानी पनि छ, तर अन्डाहरू दिएको छैन। योभन्दा पहिला रानी जन्म भएको 5 दिनभित्र अन्डा दिएको देखेकी थिएँ, तर यो बेला अन्डा दिएको छैन, के कति कारणले होला सर भनेर दिलजीले लेख्नु भएको छ। यो रानीले 5 दिनमा अन्डा पार्ने पहिलेको दिएको अवस्था चाहिँ तपाईँको यदि त्यतिखेर खाना पर्याप्त थियो, अनुकूल मौसम थियो भने म्याटिङ गएर रानी जन्मेर आएको म्याटिङ जान्छ, कम्तीमा 5 दिन 3 दिनदेखि 15-20 दिनसम्ममा म्याटिङ जान्छ। म्याटिङ गरेर फर्केर आएको 3-4 दिनपछि बल्ल चाहिँ अन्डा पार्न सुरु गर्छ। हो, तपाईँको पनि अझै चाहिँ त्यसको म्याटिङ गइसकेको छैन होला, अझै त्यसलाई पर्याप्त खाना छैन होला, त्यस कारणले चाहिँ त्यो एकदम ढिला भएको। 5 दिन भनेको स्वाभाविक रूपमा लिनुपर्छ। 15-20 दिन, कहिलेकाहीँ त एक महिनासम्ममा चाहिँ म्याटिङ जानलाई उसले समय वेट गरेर आउँछ। जस्तै एकदम जाडो बेलामा अथवा चाहिँ एकदम गर्मीको बेलामा मौरीले चाहिँ म्याटिङमा जान चाहँदैन, त्यो भएको हुनाले अन्डा पार्ने क्रम पनि ढिला हुन्छ है त। रणबहादुरजीले लेख्नुहुन्छ, सर नमस्कार, म रोल्पाबाट मैले मौरी राजा बिना मौरी छुटाएँ, तर कोठी पनि राखिदिएँ, कोठीभित्र आफै मर्यो, किन सर सल्लाह दिनु पर्यो भनेर चाहिँ लेख्नु भएको छ रणबहादुरजीले। मौरी छुट्याएर कोठी राखिदिएको, कोठीभित्रै रानी आफै मर्यो। यो कोठीभित्र रानी आफै मर्ने भन्ने चाहिँ हुँदैन। त्यहाँ चाहिँ तपाईँले मौरी सार्नुभयो नि जति बेला हो, त्यो सार्ने बेलामा तपाईँले चाहिँ यो छुटाएर चाहिँ सार्दाखेरि जुन कोठी अथवा रानी कोष थियो त्यो रानी कोषलाई ढाक्ने मौरी एकातिर गएर बसे। तपाईँको त्यो मौरीलाई कोठी छुट्याउँदा अथवा घार विभाजन गर्दा अथवा त्यहाँबाट तपाईँले चाहिँ आधुनिक घारमा सार्दाखेरि जुन फ्रेममा कोठी थिए हैन, जुन सेल थियो त्यो सेललाई मौरीले कभर गर्न सकेन। केही समयपछि ती बच्चाहरू चाहिँ अनि डेथ भए, त्यो बच्चाहरू मर्यो हैन। मौरीले अब अरू बच्चाहरू चाहिँ प्युपाको रूपमा राम्रोसँग चाहिँ टेम्परेचर पाएको भए जन्मेको होला, होइन भने अरू प्युपाहरू पनि त्यसै गरेर मरेको हुनसक्छ। तपाईँले विभाजन गर्ने बेलामा मिलाउनु भएन अथवा तपाईँले धेरै त्यहाँ फ्रेम राखिदिनु भयो, धेरै तपाईँको मौरीभन्दा चाहिँ फ्रेम बढी भयो भने अरू नै फ्रेममा गएर मौरी बसेको हुनसक्छ। तपाईँले पार्टिसन गर्नु भएन, त्यसपछि भएको मौरीलाई पनि एक साइडमा आयो कि आएन भनेर तपाईँले टाइममा चेक गर्नु भएन। त्यो अवस्थामा मौरीले हामीले सारेको कोष पनि अथवा त्यो चाहिँ टेम्परेचर ढाक्न नसकेको कारणले मर्छ। तपाईँको त्यही भएको हुनुपर्छ है त। हेमन्त पराजुली हुनुहुन्छ, सर मेरो मेलिफेराको घारमा केही मौरी थोरै काला फरक खालका मौरी निक्ले र ती हल्का पुच्छरमा कालो बढी भएका मौरीलाई अरू कर्मी मौरीले निकालेर फालेको मारेको प्रवेशद्वारबाट निकालिरहेको देख्छु हैन। अब हरेक दिन एक मुठी जति मौरी कर्मी मौरीले मारेको छ, अब के गर्ने होला भनेर भन्नुभएको छ। यो मेलिफेरा मौरीमा तपाईँले चाहिँ काला मौरीहरू देख्नुभयो, तिनीहरूको पछाडि पुच्छर हल्का कालो भएको देख्नुभयो भने मलाई लाग्छ कि त ती मौरीहरू अलिक बुढा भएका छन्, कि त त्यहाँ चाहिँ त्यो बितपाते हुनको लागि पनि काला भएर मौरीहरू बसिरहेको हुन सक्छन्। त्यो अवस्थामा पनि मरेको मौरीहरू धेरै फालिएको हुनसक्छ हैन। खास गरी प्रवेशद्वारमा मर्ने भनेको त दुई तीनवटा कुरा हुन्छन्। एउटा कि मौरीलाई रोग लागेको छ, त्यस कारण चाहिँ प्रवेशद्वारमा धेरै मरेका हुन्छन्। दोस्रो चाहिँ चरेर आएका मौरीहरूलाई विष लागेको कारणले चाहिँ विष जुन चाहिँ चर्न गएका छन् तिनीहरू चाहिँ बुढा अलि एजेड अथवा म्याच्योर्ड मौरीहरू हुन्छन्, तिनीहरू फर्केर आइसकेपछि मरेका पनि हुन सक्छन् हैन, अथवा खानाको कमी भएको कारणले पनि मरेका हुन सक्छन्। तपाईँले चाहिँ त्यो कुरालाई ख्याल गरेर मौरी किन मर्यो भन्ने कुरा हुन्छ। सामान्यतः तपाईँले भने जस्तो काला धेरै भएका त्यस्ता चिल्लो खालका मौरी हो भने बितपाते मौरी पनि हुन सक्छ है त। सुजन रेग्मीजीले लेख्नुहुन्छ, सर नमस्कार, म गैँडाकोटबाट सुजन रेग्मी। मेरो मुढे घारको मौरीको रानी मरेछ, यसलाई आधुनिक घारमा अर्को मौरीको 3 दिने अन्डा सहितको चाका राखेर सार्न हुन्छ कि हुँदैन भनेर चाहिँ मुढे घारको मौरीको रानी मरेछ, यसलाई चाहिँ आधुनिक घारमा अर्को मौरीको रानी दिने अन्डा सहितको चाका राखेर। तपाईँले मुढे घारलाई अब मुढे घारबाट लार्भा अथवा अन्डा सहितको चाहिँ आधुनिक घारमा जुन चाहिँ माथिको चाका काटेर राम्रोसँग त्यसलाई बाँधेर त्यो मौरीको एकदम बाक्लो मौरीको डेन्सिटी भएको ठाउँमा बिचमा राख्नुभयो भने त्यसै लार्भालाई अन्डालाई चाहिँ मौरीले उठाएर कोष उठाउन बनाउन सक्छ। तर समस्या चाहिँ के हुन्छ भने आधुनिक घारबाट तपाईँले चाहिँ पुरानो मुढे घारमा लान खोज्नु भएको छ त्यो चाहिँ अन्डा लार्भा भने त्यहाँ चाहिँ गाह्रो छ। तपाईँले कसरी लगेर चाहिँ आधुनिक घारको चाहिँ फ्रेम लगाएर परम्परागत घारमा टाँस्नुहुन्छ, त्यहाँ सम्भव छैन है। अब म अलिकति यो प्रश्नप्रति अलिक कन्फ्युज जस्तो चाहिँ तपाईँको प्रश्न रह्यो। पुरानो घारमा भएको लार्भा अन्डा प्युपालाई तपाईँले नयाँ घारमा सार्न सक्नुहुन्छ, त्यहाँ बाँधेर फ्रेममा चाहिँ अडाएर राख्न सक्नुहुन्छ। तर यदि चाहिँ तपाईँले नयाँ घारको लार्भा अन्डा चाहिँ लगेर मुढे घारमा राख्न चाहनु भएको छ भने त्यो चाहिँ सम्भव छैन। त्यसरी चाहिँ लगेर टाँस्न जोड्न चाहिँ मौरीले कभर गर्छ, त्यसलाई हेर्छ भन्न सकिँदैन। कि त फ्रेम लाग्ने खालको मुढे घार हुनु पर्यो, अनि बल्ल हामी लान सक्छौँ। त्यो कुरा तपाईँको प्रश्न त्यति क्लियर नभएको हुनाले मलाई लाग्छ पुरानो घारको आधुनिक घारमा ल्याउन सकिन्छ र त्यो चाहिँ सक्सेस हुन्छ है त। एट राई आरसी भन्ने हुनुहुन्छ, जय मौरी, नयाँ रानीले अन्डा पारेन, मेटिङ भएको 5 दिन भयो।
अब म्याटिङ भएको हो कि होइन तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो? अब म्याटिङ भएको भन्ने लागेपछि त त्यसले चाहिँ पर्याप्त खाना पाएको छ भने, उपयुक्त मौसम छ भने त्यो म्याटिङमा गएको हुनसक्छ। म्याटिङ गएर आएपछि त्यसले 4-5 दिनमा त अन्डा पार्छ, त्यो स्वाभाविक प्रक्रिया हो। तर अझै तपाईँले भने जस्तै म्याटिङ नगएको हुनसक्छ, त्यसलाई उपयुक्त वातावरण नभएको हुनसक्छ, पर्याप्त खाना नभएको हुनसक्छ, बढी गर्मी भएको हुनसक्छ, अथवा बढी चाहिँ तपाईँको चाहिँ त्यसलाई सुक्खा बाहिरबाट हावाहुरी होइन पानी, यो मौसम चाहिँ प्रतिकूल भएको मौसम भएको हुनाले बाहिर मौरी चाहिँ रानी म्याटिङमा नगएको हुनसक्छ। त्यो के हो कारण बुझेर त्यसै अनुसार चाहिँ तपाईँले त्यसको उपचार गर्नुहोला है त। ल, तपाईँहरूले यसरी यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो। आज हामी मुख्यतया रानी मौरी र त्यसको अन्डा, त्यसको लार्भा, प्युपा कसरी व्यवस्थापन गर्ने र रानी मौरीलाई, कोषलाई, अन्डालाई किन पारेन, किन रानी मौरीसँग जोडिएर तपाईँहरूको चाहिँ त्यो समस्या आयो भन्ने कुराको सेरोफेरोमा रहेर हामीले चाहिँ यो अत्यन्त धेरै साथीहरूको प्रश्नहरूको बिचमा पनि छोटो तपाईँहरूलाई जानकारी दिने कोसिस गऱ्यौँ। यसको अरू बाँकी थप तपाईँहरूलाई अझै जिज्ञासा भएमा हामीलाई जानकारी अथवा हामीलाई क्युएनएमा चाहिँ प्रश्न सोध्नुहोला। कमेन्टमा आएका महत्त्वपूर्ण प्रश्नहरूको पक्कै पनि जवाफ पाउनुहुनेछ। तपाईँहरूले हामीलाई हरेक अवस्थामा फलो गरिराख्नुहोला। यहाँहरू सबैले हाम्रो च्यानललाई माया गर्नुभएको छ, यसरी नै गरिदिनु होला। धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला र हाम्रो सहकार्य निरन्तर हुनेछ। हवस्, नमस्कार, जय मौरी।